जनम जिन्दगी सफल हुने भो, चाहना मनको पुरा हुने भो। सपना सपना मेरो हो सपना, मैले नै राखिदिए उसको नाम सपना हो, उसको नाम सपना।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। कहिले सङ्गीतको कुरा गर्छौँ, कहिले साहित्य र कहिले खेलकुद र कहिले राजनीतिको पनि कुरा गर्छौँ। तर आज चाहिँ हामी तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ पछिल्लो समयमा निकै चर्चित बन्नुभएको सुहाङ लिम्बू सामाजिक सञ्जालमा निकै चर्चाको शिखरमा हुनुहुन्छ। त्यसै गरी हाम्रो सुस्मिता राई पनि देखिरहनु भएको छ फ्रेममा, दृष्टिविहीन हुनुहुन्छ उहाँ। तपाईँहरूलाई अवगत भइसकेको कुरो हो, उहाँ 6 वर्षको उमेरदेखि दृष्टिविहीन हुनुहुन्छ। तर उहाँको स्वरको क्वालिटी हेर्दाखेरि, उहाँको गायकीलाई हेर्ने हो भने एकदमै राम्रो, भनौँ नेपाली लता मङ्गेशकर भन्न पनि हामीले सक्छौँ। र हाम्रो सुहाङजी चाहिँ विशेष गरी उहाँ कुमार सानुको फ्यान र उहाँ कुमार सानुकै जस्तो भोइस निकाल्न सक्ने क्षमताको पनि हुनुहुन्छ। यो कुरामा पनि हामी विशेष कुराकानी जोड्नेछौँ। यति बेला चाहिँ हामी उहाँसँग जोडिन चाहन्छौँ। हजुर सुहाङजी, यहाँलाई स्वागत गरेँ।
धन्यवाद हजुर।
सुस्मिता, यहाँलाई पनि स्वागत छ।
Thank you, नमस्ते।
के छ, भर्खरै तपाईँहरूको गीत रेकर्ड सम्पन्न भएको छ होइन? यही गीतबाट हामी कुराकानीको सुरुवात गरौँ। यो गीतमा कसरी जोडिनुभयो सुहाङजी पहिला?
यो चाहिँ हाम्रो विदेशमा हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ हाम्रो चेली निशा नेम्बाङज्यू। उहाँको शब्द र उहाँको लगानी र मेरो सङ्गीत अनि बहिनीको स्वर छ। यो गीत चाहिँ विशेष गरेर मैले मनिषलाई ल्याइसकेपछि हामी हाम्रो केही गीतहरू पनि आउट भयो। त्यस पछाडि उहाँलाई सायद मन पऱ्यो होला, सो यो जिम्मेवारी चाहिँ मलाई दिनुभयो उहाँले होइन। जहाँसम्म लाग्छ मैले राम्रो गरेको छु जस्तो लाग्छ र बहिनीले पनि एकदमै राम्रो गाउनुभएको छ। म आज झन्डै मात्रै रुइनँ आज म।
हजुर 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 हजुर। जस्तै सुस्मिताजीलाई गीत गाउन दिनु चाहिँ उहाँ प्रोड्युसर अथवा गीतकारको चाहना हो कि तपाईँले सेलेक्ट गर्नुभएको?
होइन, उहाँले नै बहिनीकै जीवन आधार कहानीमा बनाउनु भएको गीत हो, बहिनीकै उयसमा होइन। सो बहिनीलाई नै भनेर उहाँले दिनुभएको र त्योभन्दा अगाडि पनि मैले बहिनीलाई हेरिरहेको थिएँ।
हजुर,
बहिनीसँग मलाई पनि भेट्ने एकदमै ठुलो रहर थियो। उहाँले नदिनु भएको भए पनि सायद म मेरो आफ्नै तर्फबाट पनि दिन्थेँ होला, तर पनि एकदम सोचेको भन्दा पनि अर्कै भयो यहाँनिर होइन।
दिनुहुन्थ्यो। हजुर,
ढुङ्गा खोज्दा देउता ढुङ्गै जुऱ्यो मिले जस्तो भयो।
मिले जस्तो भयो, मिले।
सो उहाँलाई एकदम thank you, हाम्रो निशाजीलाई पनि अनि बहिनीलाई पनि।
हजुर हजुर, thank you. हजुर, जस्तै सुस्मिता, तपाईँले यो पहिलोचोटि हाम्रो सुहाङ लिम्बूसँग काम गर्नुभयो होइन, कस्तो लाग्यो त तपाईँलाई उहाँसँग काम गरिसके पछाडि?
उहाँसँग त अब मैले अघि पनि भन्दै थिएँ दाइलाई, उहाँहरूको इन्टरभ्यूहरू सुन्दाखेरि मलाई पनि एकदम भेट्नु मन लाग्थ्यो, तर आज भेट मात्र होइन सँगै काम पनि गर्ने मौका मैले पाएको छु। एकदमै आफैले आफैलाई भाग्यमानी ठान्दछु म चाहिँ, किनभने अब उहाँ समाजसेवी पनि हुनुहुन्छ, सङ्गीतकार, गायककार, साथै अब सबै कुरा, अनि जसले चाहिँ अब मनिष भाइलाई पनि अहिले एकदमै साथ दिनुभयो, यो स्थानमा ल्याइपुर्याउनु भएको छ, अनि सँगसँगै मलाई पनि उहाँले यो चान्स दिनुभएको छ। एकदमै म उहाँप्रति चाहिँ आभारी छु र गीतकार निशा नेम्बाङ नानालाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र निशा नानासँग कुरा गरिदिनु हुने चाहिँ दिप्लव दाई हुनुहुन्छ, दिप्लव राई, उहाँलाई पनि एकदमै हेरिराख्नु भएको छ भनेदेखि आज हजुर एकदमै धन्यवाद दिन चाहन्छु।
उहाँलाई पनि सम्झिन चाहनुहुन्छ। जस्तै हाम्रो सुहाङजीको कम्पोजमा तपाईँले पहिलोचोटि काम गर्नुभयो होइन, उहाँको कम्पोज कस्तो पाउनुभयो? किनकि तपाईँले योभन्दा अगाडि थुप्रै गीत रेकर्ड गरिसक्नु भएको छ। सुहाङजीको त कुरै नगरौँ, उहाँको थुप्रै गीतहरू सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छन् होइन। तपाईँ चाहिँ पहिलोचोटि गर्नुभयो, उहाँको कम्पोज कस्तो लाग्यो होइन? उहाँको कम्पोजमा काम गर्न कतिको सहज लाग्यो, के छ?
यो चाहिँ म पनि प्राय भित्रभित्रै आफू पनि गुन्जिरहेको हुन्छु र उहाँले पनि मलाई एकदमै यो कम्पोज गर्नुभएको धेरै राम्रो लाग्यो। जीवनमा मैले यस्तो यो माइनर अनि उता हुन्छ नि माइनर मेजर कर्डहरू भएको त्यस्तो गीत चाहिँ मैले यो पहिलोचोटि गाएको भन्दाखेरि फरक पर्दैन, धेरै राम्रो लाग्यो मलाई। अनि डमी मात्रै मैले सुन्दाखेरि पनि यो गीत त कस्तो स्टुडियोमा गाउँदाखेरि सक्छु कि होला नि जस्तो लागेको थियो कि मलाई, किनभने यो वास्तवमा गीत मात्रै थिएन, तर यसले भित्री मनको कुरालाई शब्दले पोख्दै थियो, शब्द प्लस सङ्गीतले झन् धेरै मलाई छोयो कि, अनि एकदमै राम्रो लाग्यो यो गीत।
छोयो, राम्रो लाग्यो। हजुर हजुर। जस्तै सुवाङजी, यो गीतको अन्तिममा अलिकति भावुकता देखाउनलाई अथवा सुनाउनलाई चाहिँ एउटा रोएको जस्तो पनि आवाज निकाल्नु पर्ने थियो होइन, यो चाहिँ कसको कन्सेप्ट हो, तपाईँको हो कि कसरी कन्सेप्ट ल्याउनु यो चाहिँ?
यो चाहिँ मेरै हो। अहिले भर्खर जुन बहिनीले गीत गाउँदै गएपछि त्यो फिलहरू मैले बुझ्दै गएँ होइन। बहिनीभित्रदेखि गाइरहेको थियो, मलाई झन् झनै आँखामा आँसु पनि आइरहेको थियो, मेरो आफ्नै कम्पोज भए तापनि होइन। सो लास्टमा रुने सिन राख्यो भने चाहिँ भोलि पर्सि भिडियोलाई पनि राम्रो हुन्छ जस्तो लाग्यो।
राम्रो हुन्छ लागेर।
अहिले पनि झनै आँसुमा आँसु आइरहेको छ क्या मलाई, के भनेको
हजुर हो, गीत सङ्गीत वास्तवमै सुखको पनि साथी हो, दुःखको पनि साथी हो होइन। गीत सङ्गीत सबैको साथी हो होइन। सुस्मितासँग चाहिँ जान्न चाहेँ होइन, तपाईँको अलिकति तपाईँ आफै पनि एक अपाङ्ग जस्तो हुनुहुन्छ होइन, अलिकति ब्लाइन्ड नै हुनुहुन्छ होइन। हामीले यसमा भन्न हिचकिचाउनु हुँदैन, जे छ आफूसँग त्यही भन्ने नै हो यथार्थ कुरोलाई। तपाईँ पछिल्लो समयमा निकै लामो समयदेखि गीत सङ्गीतमा लागिरहनु भएको छ, तपाईँको बुझाइमा चाहिँ गीत सङ्गीत के चाहिँ रहेछ त, आज आएर के भन्नुहुन्छ जुन यो गीत गरिसके पछाडि?
यो गीत गरिसकेपछि गीत सङ्गीत भनेको नै सर मलाई चाहिँ अब यस्तो लाग्छ, अब मनभित्रको खुसी होस् या दुःख, हरेक कुराहरू चाहिँ यसरी अब हाम्रो मुखले बोलेर भन्दा पनि गीत अब जुन हुन्छ नि हामीले मुखबाट अब लयबद्ध तरिकाले प्रस्तुत गर्नु, अनि त्यो कुराले चाहिँ एकदमै हामीलाई आनन्द पनि दिन्छ। अनि मैले चाहिँ त्यही हो, अब गीत सङ्गीतलाई चाहिँ मैले त्यसरी बुझेको छु, मनको पीडाहरूलाई चाहिँ अब यसरी लयबद्ध तरिकाले पोख्ने।
पोख्ने चौतरी।
यसरी गीतहरू गाइरहँदाखेरि तपाईँ विशेष गरी कसलाई धेरैभन्दा धेरै सम्झिनुहुन्छ?
म त मेरो बाबालाई सम्झिन्छु, किनभने अब उहाँले पनि धेरै राम्रो गीत गाउनुहुन्थ्यो अरे पहिला, अनि जङ्गलतिर जाँदाखेरि पुरै गाउनुहुन्थ्यो अरे, मम्मीले पनि गाउनुहुन्थ्यो अरे, अनि सबैले भन्नुहुन्थ्यो अरे त्यतिखेर आर्थिक योग्यता भएको भनेदेखि माइला गायक बन्ने थियो भन्नुहुन्थ्यो अरे। अनि उहाँहरूलाई एकदमै म सम्झिन्छु। अनि मेरो बाबा मम्मी पनि साँच्चै त्यो बेलामा चाहिँ राम्रो भइदिएको भए, आजभोलिको जस्तो भएको भने कति राम्रो हुने थियो रहेछ भनेर सोध्छु। अनि अचेल मलाई भन्नुहुन्छ कि म त गायिकाको मम्मी पो त भन्नुहुन्छ, मम्मीले जिस्काउनुहुन्छ कि कहिलेकाहीँ। अनि त्यतिखेर त्यस्तो याद आउँछ। अनि तपाईँहरूको सपना चाहिँ म पुरा गर्न चाहन्छु, कसरी हुन्छ, अब यति धेरै 3 करोड नेपालीहरू हुनुहुन्छ हाम्रो साथमा होइन, हामी गरिब छैन, हामी मनको धनी नै हुनु सबैभन्दा राम्रो कुरा हो भनेर त्यसरी मम्मीहरूलाई उत्साह दिन्छु कि। भन्नुहुन्छ केही पनि गर्नु सकेन तिम्रो लागि, के गर्ने, आमा बाउ भएर जन्म मात्रै दिनु सकियो भन्दै कहिलेकाहीँ दुःख पनि मान्नुहुन्छ कि। अनि त्यतिखेर चाहिँ म त्यसरी उहाँहरूलाई सम्झाउँछु।
सम्झिनुहुन्छ। जसरी तपाईँलाई एउटा भगवान्ले स्वर दियो, एउटा कला दियो, तर त्यसरी नै तपाईँलाई एउटा आर्थिक हिसाबले ठगेको पनि छ होइन। तपाईँको चाहनाहरू हुँदाहुँदै, हरेक इच्छा र आकाङ्क्षा हुँदाहुँदै पनि तपाईँ धेरै समय पछाडि मात्रै गीत सङ्गीत क्षेत्रमा आउनुभयो होइन। फाइनेन्सियल हिसाबले तपाईँ आर्थिक मजबुत नहुनु पनि यो एउटा हो कारण चाहिँ होइन। आज आएर त उहाँहरू जस्तो जस्तै स्वाङजीहरूको साथ पाउनु भएको छ होइन, भनेपछि तपाईँको भित्रैबाट धेरै इच्छाहरू अथवा जोस जाँगरहरू चाहिँ पलाएको अवस्था हो।
एकदमै पहिला त मलाई यस्तो लाग्थ्यो एउटा मात्र गीत रेकर्ड गर्नु पाए पनि त्यति भए, एउटा गीत रेकर्ड गरेर चाहिँ म मरेँ भने पनि केही हुँदैन जस्तो लाग्थ्यो। तर अहिलेको समयमा चाहिँ म धेरै खुसी छु।
धेरै
अझै अब केही गर्ने आँट छ, आउँछन् जीवनमा धेरै, अहिले पनि धेरै सङ्घर्ष छ एकदमै। अब साहित्यिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब ढुङ्गाको एकदमै साँघुरो चेपारो बाटो भएर माथि निस्किने चाहिँ अहिले ताते ताते गर्दैछु होइन। अनि त्यसमा अब हाम्रो दाईले पनि मलाई एकदमै अहिले सपोर्ट गरिराख्नु भएको छ।
एक समय तपाईँ काठमाडौँ आफू मर्नको लागि अथवा सुसाइड आत्महत्या गर्नको लागि भनेर काठमाडौँ आएको भन्ने कुरोमा आएको थियो, यो तपाईँले बारम्बार भनिरहनु भएको छ होइन। म चाहिँ मर्नको लागि काठमाडौँ आएको, तर साङ्गीतिक क्षेत्रमा साङ्गीतिक क्षेत्रका हस्तीहरूसँग अथवा साङ्गीतिक क्षेत्रका कलाकारहरूसँग सहकार्य गरिसके पछाडि मलाई बाँच्ने आशा जाग्यो होइन, र म बाँचिरहेको छु र अब त मलाई मर्ने चाहना छैन, यो सङ्गीत क्षेत्रमा केही गरेर मात्रै यो संसारबाट बिदा लिन अथवा यो संसार छोड्ने मेरो चाहना छ पनि भन्नुहुन्थ्यो नि होइन।
हजुर एकदमै।
अब मलाई त्यस्तै लाग्थ्यो कुनै पल, तर अब त्यतिखेरको अवस्था पनि त्यस्तै नै थियो। आफैले आफैलाई सम्झिँदा पनि माया लागेर आउँछ होइन। हुन त त्यस्तो धेरै ठुलो परिवर्तन त आएको होइन, तर पनि अहिले चाहिँ जस्तै समस्या भए पनि आँट छ मसँग, आँट गर्छु, साहस गर्छु। अबको दिनहरूमा त्यस्तो समय नआउला सायद।
नआउला। जस्तै सुहाङजी, यसरी उहाँको एउटा विगत कोट्याइरहँदाखेरि, विगतहरू सम्झिरहँदाखेरि, उहाँले आज यसरी विगतहरू आफ्नो भनिरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै नरमाइलो लाग्छ होइन। जे होस् बहिनीलाई धेरै बोल्दिनँ, झाँसीकी रानी भनेर सम्झिन्छु म चाहिँ।
भन्नुहुन्छ।
हजुर,
हजुर, तपाईँ पनि एउटा सङ्घर्ष गरेर आउनुभएको होइन, सङ्घर्षको फेलबाटै कोही पनि जन्मदै धनी भएर आउँदैन, कोही पनि जन्मदै सक्षम र सबल भएर आउँदैन। हरेक मान्छेले हरेक खुड्किलाहरू पार गर्नुपर्छ, हरेक आरोह अवरोहहरू पार गर्नुपर्छ, त्यस पछाडि नै सफलता पाउन सकिन्छ। तपाईँ पनि त्यसै सङ्घर्ष गरेर त आउनुभएको होला होइन र?
म त 2008देखि सरासर यही लाइनमा थिएँ।
के छ तपाईँको सङ्घर्षको पाटोहरू चाहिँ के छ, अलिकति सर्ट छोटो तरिकाले?
मेरो त्यस्तो सङ्घर्षको पार्टहरू भन्दा पनि अब सुरुमा म एल्बम निकाल्न आउँदाखेरि चाहिँ मैले कोही पनि चिनेको थिइनँ होइन। त्यतिखेर चाहिँ जे होस् धेरै नै कसै मलाई कसरी गीत रेकर्ड गर्छ त्यो पनि थाहा थिएन। जस्ट एउटा गीत बनाएर आएको थिएँ मैले, आफै लेखेर आफै सङ्गीत गरेर, जुन त्यो गीत चाहिँ पूर्वतिर अथवा जहाँ कहीँ पनि एकदमै धेरै मन पराइदिनु भएको थियो। मेरो जुन पहिलो उसको अनि मेरो कथा एल्बमबाट निर्माया तिमीले भन्ने चाहिँ त्यो रेकर्डिङ गर्न आउँदाखेरि म कसै पनि चिन्थिनँ, कहाँ जाने, स्टुडियो कहाँ छ, के गर्नुपर्ने केही थाहा थिएन। तर फाइनली एकजना हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ लोकेन साम्बा सर, उहाँले मलाई चाहिँ थोरै बाटो देखाइदिनु, उहाँलाई एकदम thank you भन्न चाहन्छु। त्यस्तो खासै कठिनाइहरू त छैन, किनभने मेरो घर यतै भएको कारणले पनि खासै मलाई त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर हजुर हजुर। भनेपछि तपाईँ पनि एक प्रकारको सङ्घर्षै गरेर आउनुभएको, त्यो हिसाबले पनि आज सुस्मिताहरू यी सङ्घर्ष गरिरहने उहाँहरू जस्तालाई तपाईँ पनि सहयोग गर्नुहुन्छ।
म त एकदमै गर्छु, किनभने होइन मैले अघि नै बहिनीलाई उपनाम दिइसकेँ, झाँसीकी रानी भनेर सम्झिँदा पनि हुन्छ।
हजुर, तपाईँले मनिषलाई पनि ल्याउनु भयो, सामजीसँग निकै चर्चित पनि बन्नु भएको छ मनिष लिम्बू होइन, पछिल्लो समयमा यस्तै अरू अरू पनि थुप्रै ल्याउनु भएको छ होइन। भनेपछि सुस्मितालाई पनि त्यस्तै बनाउने तपाईँको उद्देश्य हो कि यो एउटा गीत मात्रै दिएर सकिने हो?
बहिनीलाई त अब मैले भन्दा पनि बहिनीलाई त सारा संसारले देखिसक्नुभयो, माया गरिसक्नु बहिनीको क्वालिटीलाई होइन। सो मेरो त्यति औकात छैन जस्तो लाग्छ बहिनीलाई मैले अगाडिसम्म लान्छु भने। तर हामी जिन्दगीभरि होइन एउटै इन्डस्ट्री हो, एउटै लाइन हो, एउटै मिडिया हो। सो हामी काम चाहिँ गरिरहन्छौँ, निरन्तर नजर निरन्तर भइरहन्छ।
काम भनेपछि निरन्तरता पाउँछ। हजुर, हामी यति बेला एउटा गीत सुनौँ न है, किनभने यति राम्रो प्रतिभाहरू, यति राम्रो गायक गायिकाहरू हुनुहुन्छ मेरो साथमा होइन, दर्शकहरू पनि हेरिरहनु भएको छ। गीत सुन्न पाए हुन्थ्यो कि भन्ने उहाँहरूलाई पनि अलिकति कता कता लागेको हुनसक्छ। यो हिसाबले पनि हामी एउटा गीत सुन्छौँ। कस्तो गीत सुन्छ हामी? तपाईँहरूको दुवैजना युगल गाउनुहुन्छ या सिङ्गल सिङ्गल गाउनुहुन्छ?
आजकै गीत बहिनीलाई
आजकै गीत
ओके, हाम्रो सुस्मिताबाट आजै जुन रेकर्ड सम्पन्न भएको गीत सुनौँ, त्यसपछि हाम्रो स्वाङजीको सुनौला। हजुर बहिनी।
यो कस्तो जीवन दियो ईश्वर, मेरा सबै खुसीहरू लुटिदियो, लुटिदियो हे ईश्वर, लुटिदियो हे ईश्वर। Thank you,
धेरै राम्रो, धेरै मिठो भावुक गीत छ। यो गीत सुन्दाखेरि जो कोही पनि भावुक बन्न सकिन्छ। यति मिठो स्वर छ, यति राम्रो। तपाईँको यो स्वर आज यहाँ मात्रै सीमित रहने छैन, यो पक्कै पनि निकै अगाडि जानेछ होइन।
thank you.
र निकै नै धेरै नै गीतहरू नेपाली दर्शक श्रोताहरूले सुन्ने आशा पनि गर्दछ यो स्वरलाई, अनि सधैँभरि ध्रुवतारा जस्तै चम्किरहोस् भन्ने आशा पनि गर्दछौँ। हजुर, फेरि यति बेला हामी सुहाङजी तपाईँको एउटा गीत सुनौँ न है।
आज चाहिँ म मेरो एकदम आइडल मान्छु कुमार सानु हुनुहुन्छ होइन, इन्डियन एकदम चर्चित गायक हुनुहुन्छ। म एकदम मनपर्छ होइन कुमार सानु चाहिँ मलाई, उहाँको थोरै एउटा गीत गाइदिन्छु।
ओके,
यो जन्म जिन्दगी सफल हुने भो, चाहना मनको पुरा हुने भो, सपना सपना मेरो हो सपना, मैले नै राखिदिएँ उसको नाम सपना हो, उसको नाम सपना। धन्यवाद।
आहा, क्या बात, क्या बात। यो गीत निकै पुरानो, धेरै पुरानो। यो गीत बद्दा यो हजुर फेभरेट।
मेरो एकदम एकदम फेभरेट पनि।
यो गीत बज्दाखेरि म पनि सानै थिएँ, भर्खर 10-12 वर्षको उमेरको हुनुपर्छ मेरो उमेरमा, 12 त्यस्तै। त्यही निकै राम्रो। कुमार सानुले नेपाली गीत थुप्रै गाउनु भएको छ। अहिले पछिल्लो समय चाहिँ उहाँ अब नेपाली गीतहरू आएको छैन, सायद हिन्दी आउँदै होला होइन, त्यो मलाई पनि जानकार भएन। तर पनि यो गीत निकै चलेको, निकै राम्रो यो गीत पनि गाइदिनु भयो। एकदमै कुमार सानुकै ठ्याक्कै नै आयो करिब करिब होइन। अलि होइन, अलिक प्र्याक्टिस गर्ने हो भने होइन त्यतिको आउँछ। यो त किनभने अन the spot गाइरहेको छौँ हामीले, त्यो भएर ठ्याक्कै नहुन सक्छ। त्यही पनि करिब करिब 99 चाहिँ आएकै हो।
हजुर, thank you.
कला वास्तवमै कला नै हो होइन। कलाले मान्छेलाई हाँस्न सिकाउँछ, कलाले मान्छेलाई बाँच्न सिकाउँछ होइन। मान्छे भइसकेपछि कि कला हुनुपर्छ कि गला हुनुपर्छ अरे, कि कला भएको मान्छे बाँच्छ यो संसारमा, कि गला भएको मान्छे बाँच्छ। बाँच्न त सबै बाँच्छ, तर अमरको हिसाबले जो हामी आज जति पनि अग्रज कोही कलाकारहरू आज यो धरतीमा हुनुहुन्न, उहाँहरूको सृजनाहरू हामी आज पनि सुनिरहन्छौँ। यो ती सृजनाहरू सुनिरहँदाखेरि हामीलाई उहाँहरू आज जीवित भएको आभास हुन्छ होइन। त्यो भएर पनि कि मान्छेमा कला हुनुपर्छ कि गला हुनुपर्छ भन्छन् होइन। हजुर, अनि यो आजको गीतको एउटा आजको गीतकै प्रसङ्गतिर जोडौँ। यो गीत के छ, कहिलेसम्म आउट हुने हो?
यो चाहिँ हाम्रो निशा नेम्बाङजीसँग हाम्रो कुरा पनि भइरहेछ होइन, चाँडै नै भिडियो बनाउने भन्ने कुरा छ। सायद आज गीत फाइनल बहिनीको भोकल भयो, मिक्सिङ पनि भोलि तयार भइहाल्छ। सो हामी बहिनी उहाँसँग सल्लाह गरेर चाँडै नै ल्याउँछौँ होला सायद।
चाँडै नै आउँछ।
हजुर।
हजुर। सुस्मिताजी, तपाईँको चाहिँ अब के छ त फ्युचर प्लानहरू? अब यो गीत आज गर्नुभयो सुवाङजीसँग होइन, उहाँले पनि आश्वासन दिइसक्नु भएको छ बहिनीलाई सकेसम्म मेरो पक्षबाट हुन सक्ने चाहिँ गर्छु, नसक्ने त म भन्न सक्दिनँ, तर मैले सके जति सहयोग नै हुन्छ, हामी सहकार्य गर्छौँ नै भन्नुभएको छ। यसको अलावा अरू के छ त तपाईँको फ्युचर प्लानहरूमा के के आउँदैछन् आगामी दिनहरूमा?
मेरो सबै अब म्युजिकमा नै समर्पण गरेको हो जीवनलाई त। अब यस्तै अब नयाँ गीतहरू गर्ने, अनि त्यसपछि अब क्लास पनि मैले गरिरहेको छु। अब भोलिको दिनमा चाहिँ अब यसरी नै अब हाम्रो दाइ जस्तो र जति पनि दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूको साथ यसरी नै पाउँदै गएँ भनेदेखि चाहिँ टिचर पनि बन्नु मन लागिरहेछ खासमा चाहिँ। अनि ताकि मैले अब म जस्तै होइन अब सिक्न नपाएकाहरूलाई सिकाउने मेरो पनि ठुलो चाहना हो।
हजुर।
कसैलाई एउटा राम्रो कलाकार बनाउने मेरो पनि चाहना हो, उठाउने मेरो पनि चाहना हो। त्यही भएर त्यही लक्ष्यलाई चाहिँ अँगालेर अगाडि बढिरहेको छु।
हजुर। भनिन्छ धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। वास्तवमा सहयोग गर्ने भनेकै यस्तै हो, किनभने जो तपाईँले एउटा इच्छा देखाउनु भयो, चाहना देखाउनु भयो, अरूलाई पनि म जस्तै अथवा अरू जस्तै एउटा साङ्गीतिक क्षेत्रमा फुलाउने छु, फुल्ने दिनेछु भन्ने एउटा आशय व्यक्त गर्नुभयो। तपाईँको चाहना एकदमै राम्रो होस्, तपाईँको चाहना पुगोस् पनि। हाम्रो अनलाइनको तर्फबाट पनि तपाईँलाई एकदम शुभकामना, शुभेच्छा। हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिम आइसकेका छौँ। अब हामी यो कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ र अब अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ सुहाङजी?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो सिलिचुङ टिभीलाई होइन धेरै माया गरिदिइराख्नु भएको छ।
हजुर।
आगामी दिनहरूमा पनि धेरै माया गरिदिनु होला। र जुन हाम्रो आजको यो गीत छ, यो चाहिँ बहिनीले एकदमै राम्रो गाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ होला र बहिनीलाई सधैँ साथ सपोर्ट दिनु होला, साथमा मलाई पनि सम्झिनु होला साइडमा होइन, भन्न चाहन्छु म चाहिँ।
हजुर, सुहाङजीलाई बिर्सिने कुरै आउँदैन होइन। सुहाङजीलाई बिर्सिनु भनेको नेपाली गीत सङ्गीतलाई नै बिर्सिनु हो। हजुर, सुस्मिताजी, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही हो, अब दर्शकहरूको माया बिना त हामी के नै पो गर्न सक्छौँ र होइन। अनि यसै गरी हामी कलाकार टिमलाई, कलाकारलाई चाहिँ तपाईँहरूले एकदमै अब साथ दिनुहोला। साथ भनेको त्यस्तै हो, अब यसरी नै जसरी अब अहिलेको समयसम्म हामी छौँ होइन, हामीलाई सम्झिराख्नुहोला भन्न चाहन्छु। र आज यो मिठो कुराकानी गर्नको लागि हजुर आइदिनु भयो, यो च्यानललाई पनि धेरै धन्यवाद र क्यामेराम्यान दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जति पनि अब हेरेर बसिराख्नु भएको दर्शकहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि विशेष अनि कमेन्ट गरिदिनु होला, आफ्नै बहिनी आफ्नै भाइ सम्झेर होइन, नराम्रो राम्रो, राम्रोलाई राम्रै कमेन्ट गरिदिनु होला, नराम्रोलाई नराम्रै कमेन्ट गरिदिनु होला, ताकि हामी अझै एक स्टेप माथि पुग्न सकौँ। म यही भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छौँ र यहीले मैझारो गर्न चाहन्छौँ। फेरि अर्को भागमा अर्को एपिसोडमा पुनः उपस्थित हुने नै छौँ। यो हाम्रो कुराकानी हेरिसके पछाडि अवश्य पनि कमेन्ट गरिदिनुहोस्, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। राम्रो लाग्छ राम्रै गरिदिनुहोस्, नराम्रो लाग्छ नराम्रै गरिदिनुहोस्। तपाईँको मनमा जे लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्, किनकि तपाईँको कमेन्टले, तपाईँको सुझाव सल्लाहले नै हामीहरू जस्तो अगाडि बढ्ने हो। र हामी भन्दा पनि विशेष गरी उहाँ कलाकारहरूलाई एकदमै सुझाव सल्लाहको खाँचो छ, किनभने कलाकारको र हामी हाम्रो पत्रकारहरूको पनि र कलाकारको पनि जे भने पनि, भावी भने पनि, भगवान् भने पनि, जे भने पनि, दाता भने पनि, जे भने पनि तपाईँहरू नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। त्यसकारण जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। आज चाहिँ यो बसाइबाट म कार्यक्रम प्रस्तुता इन्द्रजित विसा र हाम्रो सङ्गीतकार गायक सुहाङ लिम्बू र गायिका सुस्मिता राई, हामी तिनैजना बिदा हुन्छौँ। नमस्कार।